तारेभिरको नजिकै पुगेको छौँ। हाइकिङ लिएर आउँदैछौँ, हाम्रो हाइकिङको भिडियो आउँदैछ गाइस हो। र फाइनली हामी चाहिँ अहिले चाहिँ लगभग तारेभिरको नजिक नजिक आइपुगेका छौँ। बल्ल एउटा बाटो भेटिएको छ, मकै बारी खरबारी गर्दै हिँड्दै आएका छौँ। र जस यताको सहर बजार चाहिँ देखिएको छ, थाकेर ल्याक पर्नु भएको छ, म पनि थाकेको छु। हौ लाखे है, झरझरमा हिँड्दैछ हामी तिनजना। 5 किलो घटे भन्छ आज म। हाई हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो दिदी सुनवार। अनि अहिले चाहिँ म ट्याक्कै तारेभिरको नजिकमा छु। अहिले चाहिँ तारेभिर हेर्न गएको आज। अनि हामी चाहिँ तिनजना छौँ। अनि तारेभिरको यात्रामा आज चाहिँ हाइकिङ रहेको छ भने चाहिँ हामी तपाईँहरूलाई दैनिक विभिन्न ठाउँको दृश्यलाई केलाउँदै देखाउँदै आएका छौँ भने चाहिँ आज चाहिँ तारेभिरको भिडियो रहेको छ गाइस। अनि तारेभिरमा चाहिँ के के देखिन्छ भन्ने कुरो चाहिँ आजको भिडियोमा तपाईँहरूको माझमा ल्याउँदैछौँ। अनि एकदम रमाइलो छ, अनि एकदम शीतल छ, अनि एउटा खोज खोज बाटो बाटो छ, अनि रमाइलो छ। हामी चाहिँ यो बाटो आउँदैछौँ, यो बाटो कहाँ जान्छ थाहा छैन, यो बाटोबाट हामी जाँदैछौँ गाइस। आजको भिडियो चाहिँ तपाईँहरूको माझमा धेरै ठाउँको रमाइलो रमाइलो लिएर आउँदैछौँ। र फाइनली हामी चाहिँ अहिले चाहिँ लगभग तारेभिरको नजिक नजिक आइपुगेका छौँ। र हामीले चाहिँ यो तलदेखि आएको उकालोले एकदम स्यासेर फेफे बनायो, बाटो हराएर अहिले बल्ल एउटा बाटो भेटिएको छ। मकै बारी खरबारी गर्दै हिँड्दै आएको छौँ। र जस यताको सहर बजार चाहिँ देखिएको छ, अहिले त्यो आलो हटाएर सङ्ग पारेर उज्यालो पारेर देखिएको छ। यो चाहिँ यहाँ छुम्बाउन सकिएन कुन कुन बस्ती हो भन्ने कुरो चाहिँ, तर सर्लङ्गै देखिन्छ है। कति राम्रो ठाउँमा तल बसेको बस्ती देखिन्छ भने चाहिँ हामी चाहिँ जस अहिले चाहिँ भित्ता पाखामा छौँ। अनि अहिले चाहिँ यहाँ हामी चाहिँ लगभग डाँडामाथि पुगेछौँ। सर थाकेर ल्याक पर्नु भएको छ, म पनि थाकेको छु। अनि मेरो क्यामेराम्यानमा चाहिँ हाम्रो विशाल भान्जा हुनुहुन्छ, अनि उहाँ पनि थाक्नु भएको छ, पसिना त सबैको आएको छ। तपाईँ पसिना आएको छैन कि हो? अलिअलि आएर मलाई पनि भोभारी पऱ्यो, समुद्रै बन्यो नि हौ। अनि आज चाहिँ लगभग म 5 किलो घट्यो होला है गाइस। ताराभिर आएर घट्न आएको है, हाइकिङमा आएको। अनि आजको हाइकिङ चाहिँ एकदम बब्बाल भयो, एकदम हिँडाइ पऱ्यो। अनि अहिले चाहिँ एकदम भिर पाखा खरबारी मकैबारी गर्दै गर्दै गाउँ बेसी अनि बस्ती हुँदै हामी चाहिँ चल्दै माथि टाकुरामा आइपुगेका छौँ। अहिले चाहिँ हामी चाहिँ एउटा झरना हेरेको थियौँ, एउटा झरना चाहिँ त्यो डम्फुपार भन्ने झरनादेखि चाहिँ ठ्याक्कै माथि आइपुगेका छौँ। लगभग हामी चाहिँ टाकुरामा पुग्न केही समय लाग्छ। त्यहाँ के छ कस्तो छ स्थिति त्यहाँको पनि भिडियोमा उतार्ने कोसिस गर्नेछौँ गाइस। अनि तपाईँहरू सबैले हाम्रो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। लेट्स गो, अब अझै माथि जान्छ, के छ देख्ने ल्याउनु। साथी हो, गाउँघरमा यसरी त्यो बर्खाको लागि कच्चा दाउरा यसरी तयार पारेर राखिन्छ। यो चाहिँ यसरी गाउँघरको दृश्य ल्याएका छौँ गाइस। आज चाहिँ गाउँघरको बस्तीहरू यस्तो छन्। अनि अहिले चाहिँ हामी ठ्याक्कै यो ठाउँमा आइपुगेका छौँ। खै त अनि त्यो बाटो तल तल गयो त। अनि यो हो तारेभिर भनेको गाइस। हामी यहाँसम्म जाने बाटोलाई चाहिँ भेटाउन सकेनौँ कि कुन बाटो जान्छ भन्ने कुरो। आइसलु खाँदैछौँ यहाँ, आइसलु तारेभिरमा। कस्तो हामी चाहिँ अहिले चाहिँ यस्तो यस्तो गाउँघरमा छौँ। अनि मेरो स्टिक पनि हिजो लगेको थिएँ, हल्लाएर बिर्सेछु होला। गाइस यहाँ मैले के देखाउँछु है तपाईँलाई।
ल गाइस, यो के हो?
यो सहर बजार हेर्नुहोस् है, हामी चाहिँ यहाँबाट आएको यसरी। अनि यो हो, यो के को रुख हो, वनस्पति हो, देखाउँछु है म तपाईँलाई गाइस। यो चाहिँ सिउडी हो है, यो सिउडी को रुख हो।
अनि उताबाट छिरेर जानु पऱ्यो भने के गर्नु? उताबाट
लड्ने
होइन हौ, त्यो बाटो जानु पऱ्यो भने टिकट लाग्ने रहेछ नि काट्ने।
यो बाटो जानु पर्दैन माथि।
खै ल गाइस, मेरो ब्याकग्राउन्डमा देख्नुभयो यहाँ तलतिरको त्यस्तो छ। अनि हामी चाहिँ अहिले तारेभिरमा छौँ गाइस। तारेभिरमा के के देखिन्छ त भन्ने कुरो म लिएर आउँदैछु। अनि म देखाउँछु तपाईँलाई तारेभिर भनेपछि त्यही है गाइस। ऊ त्यो माथि तारेभिर भने त्यही हो। अनि यहाँ चाहिँ यस्तो छ। अनि हामी चाहिँ यहाँ आउँदैछौँ। अनि तारेभिर भनेको ठाउँ कस्तो रहेछ भन्ने कुरो यस्तो ठाउँमा छ है। ल गाइस, अहिले चाहिँ हामी तारेभिरको नजिकै पुगेका छौँ। अनि त्यो बाटो कहाँ जान्छ थाहा छैन, हामी चाहिँ हिँडेर जाँदैछौँ। र यस्तो छ सुन्दर ठाउँ। आज चाहिँ निकै रमाइलो रहेको छ हाइकिङ हाम्रो। यस्तो छ सर। ल है गाइस, तपाईँहरूलाई म देखाउँदैछु गाउँघरको यस्तो छ। अनि दुईजना चाहिँ ऊ पर पुग्दैछन् गाइस। अहिले चाहिँ हामी यो ठ्याक्कै तारेभिरको मुनि यो जङ्गलमा छिर्दैछौँ है गाइस। यो जङ्गलै जङ्गल जान लाग्छौँ। आज कहाँ पुगिन्छ, यो बाटो कहाँ जान्छ। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आइपुगेका छौँ है, जङ्गलको बिचमा छौँ। ए आइसक्यो खाना
पाकेको
खै त हौ, मलाई टिपिदिनु न हौ भन्नु कि आइसक्यो
मलाई कसले टिपिदियो?
उसले टिपिदिनु म त यी अर्काले टिपेको मात्रै खान जानेछु। अब गाइस यहाँ तिम्रो बाटोमा आइयो। अनि अब तारेभिर माथि डाँडा चाहिँ गइएन, हामी टेम्पो नपुग्ला जस्तो भयो। त्यो चाहिँ तारेभिर जाने बाटो हो। हामी आयो यो बाटो। अब हामी चाहिँ लाग्छौँ यो जङ्गलको बाटोबाट सरर पारेर झर्छौँ गाइस। अब चाहिँ हामी फर्किन लागेको। फाइनली हामी चाहिँ तारेभिरको फेरि फेरि मात्रै पुग्यो है। हामी चाहिँ तारेभिरको माथि टुप्पामा पुग्न सकेनौँ। सो हामी चाहिँ अब चाहिँ माथिबाट फर्केको अवस्था। अनि आजको मेरो न्यू भ्लगमा चाहिँ कस्तो लाग्यो? अनि यो बाटो चाहिँ हाम्रो पहिलो यात्रा हो है यो ठाउँमा आएको। अनि सबैजना हामी चाहिँ आइसक्यो, खाँदा हिँड्नु परेको छ, पुग्नै सकिनँ। आइसक्यो घारीमा। ल है गाइस, हामी चाहिँ एकदम हरियो हरियो वन नेपालको धनभित्र छिरेका छौँ। हरियो जङ्गलभित्र हिँडेका छौँ। अनि यो बाटो चाहिँ कहाँ जान्छ थाहा छैन। हामी जङ्गल जङ्गल जान लाग्छौँ। अनि जङ्गल जङ्गल स्कुटी कुदिरहेको छ, गाडीहरू कुदिरहेको छ। ला मोराले हान्यो के हो, हान्यो नि हो, ऱ्याप्पै हानिदियो नि, छिटाले हानिहाल्यो नि। अहिले चाहिँ बाटो हामी रोडको बाटो छोडेर यस्तो बाटो झर्दैछौँ। यस्तो लडिन्छ कि आजको हाइकिङको बाटो चाहिँ यस्तो यस्तो रहेछ साथी हो। अनि म पनि लड्छु कि, अनि उहाँ दुईजना चाहिँ लड्छु कि भन्दै हिँड्नु भएको छ। मलाई नलड्नु नलड्नु भन्दै हिँड्नु भएको छ। म त यत्रै लड्दैन नि, लडे पनि त्यो दुईजनालाई धकारेर जाने हो म, बालै खराएर। अनि यस्तो छ तारेभिरको यात्रामा बाटो यस्तो यस्तो जङ्गल जङ्गल घुम्दै घुम्दै हिँडेछौँ।
ल साथी हो, यस्तो रानी वन जङ्गल जङ्गलमा घुम्दैछौँ आज चाहिँ हामी। अनि रानी वन जङ्गलको तारेभिरको उकाली ओह्रालीको बस्तीको चाहिँ भिडियो लिएर आएको छौँ। अनि कस्तो लाग्छ, कतिको रमाइलो लाग्छ? एकदम जङ्गलै आएछ अहिले चाहिँ, जङ्गलै जङ्गलै झर्ने भयो। अब यहाँबाट चाहिँ हामी लोकेसन सोधेको 1 घन्टा समथिङ लाग्छ अरे। अनि यो बाटो पुरा झोर छ, जङ्गल छ। अनि बाघ भूत आउला है फेरि, ए हान्ने हो भक्क अरे, अब देखेपछि भाग्ने होला। ल हाम्रो हाइकिङ यस्तो रहेछ गाई चाहिँ आजको, एकदम जङ्गल जङ्गल भिडभिड। अनि सो फाइनली तपाईँहरूको को आउनुभएको छ यस्तो हाइकिङ गर्न? हामी चाहिँ आज जङ्गल जङ्गलको हाइकिङ गर्दैछौँ। अनि यो मेरो स्टिक किन हाल्यो हौ? त्यो हालिँदैन थियो त हौ। यो 2800। ल यस्तो खोज खोजमा हिँड्दैछौँ गाइस हामी। अनि हजुर
यस्तो लामो चाहिँ हुँदैन होइन, चार्ज गर्ने गिम्बल 4-5 हजारमा आउँदो रहेछ क्या।
यो हो त्यो लिनु पर्ला जस्तो लाग्यो।
त्यसमा भिडियो हल्लिँदैन क्या, स्टेबल हुन्छ।
यो त स्टिकर हालियो। अनि आज
यो यस्तो चाहिँ लामो चाहिँ हुने रहेछ। त्यो चाहिँ कस्तो आउने आफै त्यो समातेर आफै
रोटेर हुने।
ठाउँ ठाउँ आउँछ, 5 हजारसम्म आउँदो रहेछ।
ल हेरिराख्नु है मामालाई, म फोन आइपुगेपछि लिन्छु।
त्यो एउटा बनाएर न के भन्छ आएको छ।
ए ल है साथी हो, हामी यस्तो जङ्गल जङ्गलमा हिँडेछौँ आज। ए होइन झम्के फुली नाखैमा बुलाकी भन्थ्यो। ए आमै जाम्न बाटो त यो हो के भन्ने। ल गाइस हामी चाहिँ अहिले एकदम जङ्गल जङ्गलमा हिँडिरहेछौँ। त्यो खानेपानीको पाइप होला। अनि अहिले चाहिँ एकदम जुनकेरी कराएको छ, जुनकेरी जुनकेरी मलमल खास्ता। ल गाइस अहिले चाहिँ यस्तो देखिएछ, यस्तो जङ्गलमा बिचमा आएको। अनि यो चाहिँ ऊ यस्तो यस्तो रहेछ। अनि यस्तो यस्तोमा आइपुगेका छौँ हामी। अनि यहाँ चाहिँ झोर झोर जङ्गल छ। अनि हाम्रो दुईजना साथीहरू तल जाँदैछन्, मैले पनि पछाडि आएको छु। ल है साथी हो, यस्तो वन जङ्गलको भिडियो लिएर आउँदैछु म आज तपाईँहरूको माझमा। लरी खोइ। ल गाइस अहिले चाहिँ यस्तो ठाउँमा आइपुगेका छौँ। अनि पारीको बस्ती यस्तो देखिएछ रुखको चेरचेरबाट है। अनि हामी चाहिँ यो पुरै सल्लाघारी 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 छ। अहिले चाहिँ हामी सल्लाघारीमा छौँ। अनि अहिले चाहिँ ठ्याक्कै यो तारेभिरभन्दा पारिपट्टि जङ्गलको बिचबाट झर्दैछौँ डाँडै डाँडा। अनि तपाईँहरूलाई मेरो ब्याकग्राउन्डपट्टि देख्ने पारिपट्टि सुन्दर सुन्दर बस्ती छ। अनि यतातिर सल्लाघारी छ एकदम। अनि हामी चाहिँ यो जङ्गलको बिचबाट आउँदैछौँ। अनि जङ्गलको बिचैबाट छिर्दैछौँ, झर्दैछौँ हामी यतातिर गाइस।